नमस्ते, हात्तीखोला टिभी हेरेर बसिरहनुहुने समस्त दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरू सामु फेरि एउटा छुट्टै विषयवस्तु, छुट्टै प्रस्तुति लिएर उपस्थित भइसकेको छु। त्यो विषय के होला त? अहिले चलचित्र क्षेत्रमा कुन कुराले बजार तताइरहेको छ? यो भन्ने बित्तिकै तपाईहरूले सहजै अनुमान लगाइसक्नु भएको होला कि चलचित्र क्षेत्रमा अहिले कुन विषयले बजार तताइरहेको छ। अहिले महानायकको दाबी गर्ने शिवश्रेष्ठ, भुवन केसी उहाँहरूले जुन हामी पनि महानायक बन्नु हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले पब्लिकसँग केही कुराहरू सोधिरहेका छौँ, जसले चलचित्र क्षेत्रलाई माया गरिरहनु भएको छ, चलचित्र हेरिरहनुहुन्छ, नेपाली चलचित्र हेर्नुहुन्छ र केही चलचित्रका साथी र केही व्यवसायी साथी र अन्य नेपाली चलचित्रलाई माया गर्ने साथीहरूसँग हामीले उहाँहरूको भनाइ, यस विषयमा उहाँहरूको भनाइ कस्तो कस्तो छ त, उहाँहरूको धारणा के के छ त भनेर हामीले तपाईँलाई देखाउने भरपुर कोसिस गरिरहेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
बाटो खन्न जसले पहिलोचोटि कोदालो गाड्यो त्यो चाहिँ नि अगुवा हो। अनि बिस्तारै पछाडि गल गैँची लिनेहरूलाई चाहिँ नि उनीहरूले कामै गरेनन्, तिनीहरू मान्छे होइन त भन्न मिलेन नि हजुर।
म महानायक भनेर उहाँहरू अलिकति एग्रेसिभ हुनु चाहिँ ठिक होइन।
म हजुरलाई नै एउटा प्रश्न गर्न चाहन्छु, ट्रेन बसाउने ठुलो मान्छे हो कि ट्रेनमा हिँड्ने मान्छे ठुलो मान्छे हो? अमिताभ बच्चन चाहिँ नि अब इन्डियाको पुरानो चाहिँ नि हिरो, अभिषेक बच्चन चाहिँ हिरो होइन र? हो नि। सेफ हुँदैमा वेटरको भूमिका हुँदैन, वेटर चाहिँ भूमिकाविहीन हुन्छ भन्ने कुरा चाहिँ अलि मान्दिनँ म।
हेलो, नमस्ते।
नमस्ते।
के छ खबर, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ। हजुरको के छ?
मेरो पनि एकदम ठिकै छ। अनि तपाईँलाई एक दुईवटा कुरा सोधौँ भनेर आएको।
भन्नुहोस् न, के कुरा हो?
अहिले बजारमा को महानायक हुने भनेको एकदम ठुलो होडबाजी छ। राजेश हमाल नभइकन भुवन केसी, शिवश्रेष्ठले पनि दाबी गरेको अवस्था छ होइन महानायकको विषयमा। तपाईँको विचारमा, तपाईँ एज अ एउटा मिडिया पर्सन भएको हिसाबले तपाईँको विचारमा चाहिँ महानायक को होला? राजेश हमालै महानायक, राजेश हमालै भन्न रुचाउनुहुन्छ कि होइन राजेश हमाल होइन भुवन केसी हो भन्न रुचाउनुहुन्छ?
यो कुरा चाहिँ मैले पहिलादेखि नै भन्न चाहेको थिएँ। खासमा चाहिँ सबैले यो राजेश हमाल बाहेक अरूको विकल्पै छैन महानायकको प्रसङ्गमा। महानायक किन महानायक हुन योग्य हुनुहुन्छ भन्दाखेरिले खासमा किनकि उहाँको एजुकेसन, उहाँको बोल्ने शैली, उहाँको बोलीबाट पनि हामीले केही मोटिभेसन पाउँछौँ र उहाँले अब धेरै दर्शकहरूलाई रुवाउनु पनि भएको छ, हँसाउनु पनि भएको छ। त्यो दन्दाकालको युगमा पनि उहाँले मान्छे डराउनु हुन्न है, हिम्मत राखेर बोल्नु सक्नुपर्छ भनेर त्यो फिल्मबाट पनि उहाँले धेरै दर्शाउनु भएको छ र उहाँलाई नचिन्ने सायद कमै होलान्, तर त्यही हो लाग्छ मलाई, महानायक भुवन राजेश हमाल नै लाग्छ।
त्यसो भन्ने भने त भुवन केसीले पनि 101 हिट फिल्म दिएको अवस्था छ, शिवश्रेष्ठले त्यस्तै दिएको अवस्था छ। दर्शकले त के राजेश हमाललाई मात्रै चिनेको अवस्था हो र भुवन केसी शिवश्रेष्ठलाई पनि उत्तिकै चिनेका छन् नि।
चिन्नलाई महानायक राजेश हमाललाई नै धेरैजना चिन्नु भएको छ। मेरो विचारमा, मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि महानायकलाई नै धेरैले चिन्नु भएको छ। अझै पनि नेपालमा को हिरो छ भनेर यदि कसैले सोधिहाल्यो भने एउटै नाम आउँछ, महानायक राजेश हमाल। हर कसैलाई सोध्नुहोस्, महानायक राजेश हमाल नै नाम आउँछ।
भनेपछि के राजेश हमाल मात्रै नायक, अरू चाहिँ खलनायक सबै?
त्यस्तो पनि भन्न खोजेको होइन मैले चाहिँ। खासमा चाहिँ महानायकमा एउटा मात्रै पदवी हुन्छ, एउटै मात्रै नायकलाई जान्छ, त्यो राजेश हमालले मात्रै त्यो ह्यान्डल गर्न सक्नुहुन्छ, त्यही हो भन्न खोजेको खासमा।
यो विषयवस्तु उठ्नुमा तपाईँलाई कतिको ठिक लाग्छ?
यो त सरासर गलत नै हो, ठिक होइन। किन होइन भनेपछि अहिले लकडाउनले, यो कोरोनाको महामारीले गर्दाखेरि हलहरू सबै ठप्प भएको बेलामा सबै के गरेर हुन्छ, कसो गरेर हुन्छ, सबै कलाकार टिमहरू मिलेर कसरी अगाडि बढ्ने हो, कसरी यो कलाकार यो फिल्म क्षेत्रलाई अगाडि बढाउने भन्नेतिर लाग्न नै बेस्ट हुन्छ जस्तो लाग्छ। यो कुरामा डिस्कस गर्दा बरु राम्रो होला। तर चाहिँ को महानायक को महानायिका भन्ने त्यो जुन वाद विवाद आइरहेको हुन्छ त्यो चाहिँ सरासर गलत नै हो। महानायक भनेको एउटा मात्रै हो, उहाँ हुनुहुन्छ, महानायकले मात्रै ह्यान्डल गर्न सक्नुहुन्छ, अरू कसैको उसमा हकमा छैन त्यो।
हेलो नमस्ते नमस्ते, चिया खाँदै हुनु रहेछ, हामीलाई पनि चिया खान पाइन्छ कि
हजुर नमस्कार है, नमस्ते।
नमस्ते दाजु, नमस्ते।
हजुर।
के? हामीलाई पनि चिया खान पाइन्छ?
ए भइहाल्छ नि दाजु, किन नहुने नि, तर यो चिया पसल चाहिँ होइन है।
चिया खान चाहिँ मिल्छ, चिया पसल नभए पनि।
हजुर
ठ्याक्कै तपाईँहरूले चिया खाँदा खाँदै अगाडि हामीले माइक ल्याएर तेर्साइहाल्यौँ होइन, त्यसको लागि चाहिँ गाह्रो नमान्नु होला होइन, केही डिस्टर्ब त मान्नु भएको छैन नि?
हजुर। ए केही छैन, छैन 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 दाजु।
ए ल केही कुराहरू गरौँ है त आज।
ए हुन्छ हुन्छ।
हुन्छ दाजु।
अहिले नेपालमा एक किसिमको प्रसङ्ग चलिरहेको छ महानायक को हो भनेर होइन।
हजुर हजुर।
अब धेरै लामो समय अगाडिदेखिबाट राजेश हमाललाई महानायक मान्दै आइरहेको अवस्था हो। तर अहिले आएर एक्कासी भुवन केसी, शिवश्रेष्ठ जस्ता व्यक्तिहरूले पनि हामी महानायक हो किन होइन भन्ने खालको एक किसिमको चाहिँ चर्चा चलिरहेको छ। यस विषयमा चाहिँ तपाईँहरूलाई के धारणा छ तपाईँहरूको चाहिँ?
होइन, यो विषयमा मैले अलिकति युट्युबतिर कतै फेसबुकतिर पनि धेरै नै देखिराखेकै विषय हो होइन। यो चाहिँ नि कोरोनाले चाहिँ विश्व आक्रान्त बनेको बेलामा, विश्व चाहिँ नि एकदम थिलथिलो भएको बेलामा, इन्डस्ट्री नै ठप्प भएको बेलामा यो महानायक नायकको चाहिँ नि यो के खालको चाहिँ नि चलिरहेछ यो इन्डस्ट्रीमा, अलि बुझ्न चाहिँ गाह्रो छ। तर यो चाहिँ वास्तवमा मलाई लाग्छ प्रश्नै होइन जस्तो लाग्छ। महानायक त राजेश हमाल नै हो जस्तो लाग्छ मलाई, होइन साथी?
जहाँसम्म मलाई लाग्छ पहिलादेखि नै चलिरहेको चाहिँ उहाँ नै हो जस्तो लाग्छ कि।
जसले यो इन्डस्ट्रीलाई नै यति माथि लिएर आयो। छन् धेरै चक्लेटी चाहिँ नि एक्टरहरू छन्, नभएको होइन इन्डस्ट्रीमा, त्यो थपिँदै जानुपर्छ, थपिनुपर्छ, भोलिका पुस्ताहरूमा पनि आउँदै जानुपर्ने कुरा हो। तैपनि यो इन्डस्ट्रीलाई यो लेभलमा आज चाहिँ नि सारा नेपाली सामु चाहिँ नि एउटा नेपालमा चलचित्रको माहौल सिर्जना गर्ने भने त लाग्छ राजेश दाजु नै हो होइन।
मलाई नि राजेश दाई नै अलिक महानायकमा चाहिँ उहाँ नै गनिनुपर्छ जस्तो लाग्छ जहाँसम्म चाहिँ।
त्यही भएर यो चाहिँ मेरो विचारमा यो प्रश्नै हो जस्तो लाग्दैन। यो चाहिँ नि धेरै छन् यस्ता खालका चाहिँ नि वाद प्रतिवादहरू युट्युबमा फेसबुकमा धेरैतिर देखेको छु। कोही कलाकारले नै भन्नुभयो फलानु के को महानायक, तर त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई।
तर यसो भनिरहँदा भुवन केसी, शिवश्रेष्ठले पनि धेरै हिट चलचित्रहरू
अनि अब
दिइरहेका थिए उनीहरूले पनि होइन, धेरै फिल्महरू हिट छन्। अब यो हिसाबले सरासर राजेश हमाललाई मात्रै भन्दा त उनीहरूको त गन्तीमै आएन, उनीहरू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
म एउटा सानो चाहिँ नि कुरा जोड्छु है। अमिताभ बच्चन चाहिँ नि अब इन्डियाको पुरानो चाहिँ नि हिरो, अभिषेक बच्चन चाहिँ हिरो होइन र? हो नि। सेफ हुँदैमा वेटरको भूमिका हुँदैन, वेटर चाहिँ भूमिकाविहीन हुन्छ भन्ने कुरा चाहिँ अलि मान्दिनँ म। हो, शिवश्रेष्ठ भुवन केसी राम्रो कलाकार हुनुहुन्छ, राम्रो एक्ट्रेस हुनुहुन्छ होइन,
उहाँहरूको नि भूमिका त राम्रै छ, तर अलि जहाँसम्म हामीलाई चाहिँ राजेश दाई नै हो जस्तो लाग्छ।
त्यो हिसाबले हो
महानायकको जुन पद पाउनु पर्ने व्यक्ति भनेको राजेश हमाल भन्दा विकल्प छैन।
एकदमै एकदमै सही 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 मान्छेले चाहिँ नि पद पाएको छ, त्यो कुरामा चाहिँ नि गर्व गर्नुपर्छ।
हजुर हजुर।
यो कुरा गर्दा त मुटु ढक्क फुल्छ मलाई, किनभने जसले इन्डस्ट्रीलाई माथि ल्यायो त्यही मान्छे होइन, त्यही मान्छेको सट्टा अरूलाई जोडेर वाद प्रतिवाद गर्नुको त कुनै अर्थै छैन।
तपाईँहरूलाई अहिलेको नयाँ पिँढीहरूलाई के लाग्छ? उनीहरू पनि धेरै हिट हिट फिल्म दिइरहेका छन्, राजेश हमालसँग जोड्दाखेरि कम्पेयर गर्दा चाहिँ कस्तो लाग्छ तिमीहरू चाहिँ?
अब यो चाहिँ अब यस्तो हुन्छ के, अब पुस्ता फेरिँदै जान्छ के। अब नयाँ पुस्तामा अब राजेश दाई हुँदा हुँदै म महानायक भनेर उहाँहरू अलिकति एग्रेसिभ हुनु चाहिँ ठिक होइन।
म हजुरलाई नै एउटा प्रश्न गर्न चाहन्छु, ट्रेन बसाउने ठुलो मान्छे हो कि ट्रेनमा हिँड्ने मान्छे ठुलो मान्छे हो? त्यसरी बुझ्नु पर्ला जस्तो लाग्छ मलाई हजुर। ठिक छ होइन?
लेजेन्डै हो नि राजेश दाई।
भनेपछि अब यो पछिल्लो समयमा अहिलेको चाहिँ के एउटा यो पुस्ताकै महानायक राजेश हमालले मान्नुहुन्छ त?
ओभियसली त्यसमा त म त दुई मत देख्दिनँ हजुर।
अब दाइ अब अहिले त यो फिल्म इन्डस्ट्री ठप्पै छ होइन, तर जहाँसम्म चाहिँ यो नेपाली चलचित्रमा चाहिँ राजेश दाईले नै अलि बढी नै त्यो भएको जस्तो लाग्यो।
यस्तो चाहिँ नि म चाहिँ नि साथीसँगै अलिकति कुरा जोड्न चाहेँ। इन्डस्ट्री नै ठप्प छ, सबै चाहिँ नि एकदम घरमै थन्केर बसेको अवस्था छ। अनि यस्तो बेलामा यस्ता चाहिँ नि झिनामसिना कुराहरूलाई यसरी विवादमा ल्याउनु यो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि खासै राम्रो चाहिँ लागेन मलाई। यो कुराले अब हजुर मात्रै होइन, धेरै धेरैतिर मैले यस्ता कुराहरू चाहिँ यस्तो वाद प्रतिवादहरू देखाएको छु। यो खासमा हुन जरुरी नै छैन जस्तो लाग्छ। अब म अलिकति कुरा थप्छु, राजेश दाईले नै महानायकको पदवी पाउनुपर्छ भन्ने कुरामा चाहिँ दुई मत छैन।
हजुर।
तर मैले अघि नै पनि एउटा कुरा भनेको थिएँ, त्यो बाटो खन्ने मान्छे ठुलो कि बाटोमा हिँड्ने मान्छे ठुलो भन्ने कुरा हुन्छ। आखिर बाटोमा मान्छे नहिँड्यो भने त बाटोको पनि कुनै अर्थ हुँदैन।
त्यो हिसाबले खन्ने मान्छेलाई नै ठुलो देख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भुवन केसी शिवश्रेष्ठ पनि त्यही पुस्ताको बाटो खन्ने मध्येका हुन् नि त, त्यसमा के छ?
उहाँहरू नि सही हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ, नराम्रो भन्नु खोजेको चाहिँ होइन खासमा।
होइन, सुरुवात गर्ने, सुरुवात उहाँहरू मन पर्दैन, उहाँहरू नराम्रो भन्ने चाहिँ नि त्यो होइन। बाटो खन्न जसले पहिलोचोटि कोदालो गाड्यो त्यो चाहिँ नि अगुवा हो। अनि बिस्तारै पछाडि गल गैँची लिनेहरूलाई चाहिँ नि उनीहरूले कामै गरेनन्, तिनीहरू मान्छे होइन त भन्न मिलेन नि हजुर।
ओके, त्यसो भने राजेश हमालको पहिलो फिल्मको नाम भन्न सक्नुहुन्छ?
युगदेखि युगसम्म हजुर।
ए, भनेपछि तपाईँहरू राजेश हमालको ठुलो फ्यान हुनुहुँदो रहेछ।
अब फिल्म सबैको हेरिन्छ,
राजेश दाइ चाहिँ मलाई जे होस् मनपर्छ।
हजुर,
फिल्म सबै कलाकारहरू मनपर्छ, तर चाहिँ नि जब राजेश दाईलाई जोडेर त्यो चाहिँ नि नायक महानायकका कुराहरूको चाहिँ नि अलिकति वाद विवाद सुरु हुन्छ, त्यति बेला चाहिँ अलिकति रिस उठ्छ मलाई चाहिँ
रिसै मन।
मजाले।
हस्, ल तपाईँहरूको यो अमूल्य समय दिनुभयो, जुन अहिलेको चाहिँ विवादमा एउटा टिका टिप्पणी भइरहेको अवस्थामा तपाईँहरूले आफ्नो धारणा राखिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस् त, हस् त, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हाम्रो केही दुई शब्द
अलिकति गम्भीर विषयमा चाहिँ नि कुरो गर्ने मौका पाइयो होइन, खुसी लाग्यो।
हाम्रो दुई शब्द राख्न दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हस्, ल है।
हस् त।